युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म हरि अधिकारीको। साथीहरू, आज म डिभी कसरी भर्ने भन्ने सम्बन्धमा तपाईलाई जानकारी गराउँदैछु। त्यसो त धेरै साथीहरूलाई यसबारेमा जानकारी होला र नहुने साथीहरूलाई यो भिडियो हेरेपछि केही फाइदा पुग्नेछ भन्ने विश्वास गरेँ मैले। र आउनुहोस् जाउँ अब डिभी कसरी भर्ने त्यस भिडियो बनाउँदैछु म। एकजना मित्रको रुद्र प्रसाद चापागाईको यहाँ डिभीको स्याम्पल देखाउँदैछु भरेर। सर्वप्रथम डिभीको आधिकारिक वेबसाइट हानौँ हामी www.dvlottery.state.gov हो। यहाँ म www हान्न साथ यहाँ देखाइसकेको छ dvlottery.state.gov। म यहाँ क्लिक गरेँ। यसपछि यहाँ फर्म खुल्छ। अलि तल हेर्नुहोस्, यहाँ बिङ इन्ट्री लेखेको छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ हामीलाई एउटा कोड दिएको छ। त्यो कोड क्यापिटल लेटरमा जस्ताको तस्तै हान्नुपर्ने हुन्छ। YUYUWTU यो सबमिट गरौँ। यहाँ यति गरिसकेपछि यहाँ फर्म खुल्छ। यो फर्मलाई तपाईँको सर्टिफिकेट, पासपोर्ट, नागरिकता अनुसार यहाँ भर्नुपर्ने हुन्छ, किनकि डिभी परिसकेपछि यो कुराहरू मिलाउन गाह्रो हुन्छ र तपाईँको सर्टिफिकेट सच्याउनु पर्ने हुन्छ। त्यस कारणले अहिले नै भर्दाखेरि नै सबै कुरा राम्रोसँग केयर गरेर गरौँ। रुद्र प्रसाद चापागाईको लास्ट फ्यामिली नेम चापागाई हुन्छ। त्यसपछि यहाँ म भरेँ, यहाँ अपडेट गरिसकेको छु मैले उहाँको first name Rudra, middle name Prasad, तपाईँ आफ्नो लेख्नुहोला यहाँ यही अनुसार। जेन्डर मेल क्लिक गरेँ। डेट अफ बर्थ मैले 8 राखेँ, डे 12 राखेँ, इयर मैले 1992 लेखेँ, तपाईँ आफ्नो मिलाउनुहोला। त्यसपछि बर्थ सिटी मैले स्याङ्जा लेखेँ। कन्ट्री सिलेक्ट गर्नुहोला, तपाईँ जन्मेको कन्ट्री नेपाल यहाँ सिलेक्ट गर्नुहोस्। यहाँ धेरै कन्ट्रीहरू छ, त्यस बिचमा हामी नेपाल लेख्छौँ। नेपाल सर्च गरौँ। नेपाल म देखि क्लिक गरिसकेँ। त्यसपछि country of eligibility for the DV program, यसलाई हामीले क्लिक गर्नु पर्दैन, यहाँ यसलाई टच नगर्नुहोला। त्यसपछि फोटोग्राफ, डिभीको लागि सबैभन्दा महत्त्वपूर्ण बाटो भनेको फोटो हो। फोटो मिलाउनको लागि र अहिले 2018 को लागि डिभीले दुईवटा नियम परिवर्तन गरेको छ फोटो सम्बन्धी। त्यो हो चस्मा लगाएको फोटोलाई डिभीले अलाउड दिएको छैन यो वर्षदेखि। विगतका वर्षहरूमा यो कुरा अलाउड थियो र चस्मा लगाएको फोटोहरू युज नगर्नुहोस् र रिसेन्ट फोटो अपलोड गर्नुहोला। डिभीको लागि तत्काल खिचेको फोटो अथवा 6 महिनाभन्दा पुरानो फोटो राख्नुभयो भने त्यो अपलोड हुँदैन, अपलोड भए पनि तपाईँलाई मान्यता दिँदैन। त्यसकारण त्यो कुरा ख्याल गर्नुहोला। पुराना नियमहरू फोटोमा यथावत नै छन्। 600 × 600 साइजको फोटो र 240 किलोबाइट्सभन्दाका कम फोटोहरू अपलोड गर्नुहोला र फोटो सिधा दुईवटा कान देखिने गरी क्यामेरामा हेरेर र गरगहना नलाएको फोटोहरू राम्रो मानिन्छ राख्दा। र फोटोको लागि ब्याकग्राउन्ड व्हाइट सेलेक्ट गर्नुहोला। यो कुराहरू गरिसकेपछि फोटो सेलेक्ट हुन्छ र मैले यो कुराहरू मिलाइसकेको छु, पहिले नै फोटो मिलाएर राखेको छु। रुद्र प्रसाद चापागाईको मैले डिभी भरिसकेको कारणले मैले अहिले यहाँ सेलेक्ट गर्ने फोटो भनेको ब्ल्याङ्क फोटो, एउटा खाली फोटोमा म ट्राई गर्छु। साइज मिलेको छ, सबै कुरा छ यसमा, यहाँ देख्न सक्नुहुन्छ। 600 × 600 JPG देखायो। यो उहाँको नामको, उहाँको भरिसकेको र फोटो चेन्ज तपाईँको लागि हो, यो तपाईँहरूलाई यो सहजता हेर्नको लागि। र अब एड्रेस हानौँ। एड्रेस मैले त्यही रुद्रजीको हाने, पिँढी खोला 3 स्याङ्जा, यसमा पनि त्यही सिलेक्ट गर्नुहोला। सिटी टाउन स्याङ्जा लेखेँ मैले, तपाईँ आफ्नो लेख्नुहोला। पिँढी खोला 3 स्याङ्जा। त्यसै गरी पोस्टल कोड +977 नेपालको, कन्ट्री फेरि नेपाल सिलेक्ट गर्नुहोला। धेरै कन्ट्रीहरू छन्, एन्ड नेपाल म क्लिक गरेँ। त्यसपछि यहाँ फोन नम्बर +97 मैले मेरो लेखेँ, तपाईँ आफ्नो राम्रोसँग लेख्नुहोला। र अर्को इमेल पनि महत्त्वपूर्ण हुन्छ, तपाईँलाई भोलि डिभी परिसकेपछि आफ्नो मेलमा म्यासेज आउने गर्छ, त्यस कारणले चलाउँदै गरेको इमेल राख्नुहोला। मैले कन्फर्म गरेँ, मेरो यहाँ ब्याट्री लो देखायो, म कन्फर्म गरेँ। अब जाउँ तपाईँको क्वालिफिकेसन के छ, आफ्नो आफ्नो सर्टिफिकेटको आधारमा भर्नुहोला। मैले रुद्रजीको नाममा भरेको डिभी हाई स्कुल डिग्रीमा क्लिक गरेँ। तपाईँ आफ्नो योग्यता अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। म्यारिड हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, यहाँ पनि त्यही अनुसार गर्नुहोला। मैले अनम्यारिडमा क्लिक गरेँ। नम्बर अफ चिल्ड्रेन भनेर मैले यहाँ 0 लेखेँ। यति गरिसकेपछि डिभीको फर्म यहाँ कम्प्लिट भयो। सिङ्गलको लागि डिभी यहाँ कन्टिन्यू गर्नुहोस् र यो मिलेको छ भने ठिक देखाउँछ र मिलेको छैन भने यहाँ रातो सिग्नल देखाउँछ। अब हामी हेरौँ, कहीँ बिग्रेको छ कि, यहाँ रातो देखायो। यसबिचमा हामी के बिगार्यौँ, अब यहाँ एकपटक पुनः हेरौँ। फोटो सक्सेसफुल देखाएको छ फोटो। यहाँ सेलेक्ट नेपाल छोडेको रहेछु म। तपाईँहरू यसमा आत्तिनु पर्दैन, तपाईँले आफ्नो यहाँ छुटेको छ भने फेरि मिलाउन सकिन्छ। म फेरि यसमा नेपाल सिलेक्ट गर्छु, नेपाल क्लिक गरेँ। अब फेरि कन्टिन्यू गरौँ यहाँ, अब मिल्छ हाम्रो। ल, अब यहाँ चापागाईं रुद्र सबै कुरा अपडेट भइसकेको छ। अब यसमा चेक गर्न पनि सकिन्छ। यो तपाईँको जानकारीको लागि भरेँ मैले, यसमा धेरै म केयर गरिनँ। अब सबमिट गरौँ यसलाई। सबमिट गरिसकेपछि सक्सेसफुल भनेर देखायो। यो म अब स्क्रिनसट गरेर राख्छु र यसको लिङ्क मैले सेभ गरेर राख्छु। रुद्र प्रसाद चापागाईंको यो कन्फर्मेसन हामीले ब्ल्याङ्क फोटो हालेका छौँ, यो आधिकारिक त होइन र यस्तै यो गराउनु पर्ने। यो मैले स्क्रिनसट गरेर राखेँ। यसै गरी डिभी भर्न सक्नुहुन्छ तपाईँ आफ्नो डिभी भर्दाखेरि। सबै कुराहरू यही मान्छेहरू इन्टरनेट पहुँच भएको जुनसुकै ठाउँबाट पनि भर्न सकिन्छ। डिभीको नाममा धेरै पैसाहरू लिएर डिभी भरिदिने गरेको छ। त्यस कारणले यो भिडियो हेरेर तपाईँ आफ्नो डिभी आफै भर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। र यसरी यो लिङ्क पनि यसमा सेभ गर्न सक्नुहुन्छ। मैले स्क्रिनसट गरिसकेको छु, यो मलाई आवश्यक परेन। यो कुरा तपाईँहरूलाई जानकारी रहोस्, यही अनुसार तपाईँ आफ्नो डिभी आफैले भर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारी हेर्नको लागि हाम्रो पेज लाइक र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै अरू जानकारी हेर्नको लागि हाम्रो पेजमा र युट्युब च्यानलमा फलो गर्नुहुन्छ भन्ने आशा लिँदै म बिदा चाहन्छु। हस्त, नमस्ते।